कुरोहरू तपाईले धनगढीभन्दा सस्तो रेटमा पाउनुहुन्छ। हामीहरू पनि कहिलेकाहीँ यहाँ घुसेर यसो सामानहरू किनमेल गर्ने गर्छौँ।
यो रुखले बाटो पुरा ढाकेको थियो होइन। फेरि पनि स्वागत छ तपाईँहरूलाई। आजको यात्रा चाहिँ हाम्रो गढीबाट पलियाको यात्रा छ। बर्डर इन्टरनेसनल टुर हुँदैछ आज राजा सर अनि म हामी लागेको छौँ। यो कुन के हो? दुधुवा नेसनल पार्क हो। हामी हिँडिरहेका छौँ।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip, and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams.
पलिया जाने क्रममा बीच बाटोमा हामी यो बनगाउँ भन्ने बजारमा बसेका छौँ। यो बजार पलिया र गौरीफन्टाको बिचमा पर्दछ। धनगढी बोर्डर नजिक हुने मान्छेहरूले यही बनगाउँ बजारबाट सामानहरू, आफ्नो दैनिकी घरको सामानहरू, रासनहरू, लत्ता कपडाहरू यहीँबाट किन्ने गर्नुहुन्छ। र यो धनगढीबाट गौरीफन्टा नाकाबाट डोके बजारबाट नजिकै छ र यहाँ हरेक कुरोहरू तपाईँले धनगढीभन्दा सस्तो रेटमा पाउनुहुन्छ। हामीहरू पनि कहिलेकाहीँ यहाँ घुसेर यसो सामानहरू किनमेल गर्ने गर्छौँ र पलिया जाने क्रममा यहाँ घुसेर यसो यो बजार पनि देखाउने तर्खरमा छौँ हामी। र यो बजार क्यामेरामा जति क्याप्चर गर्न सक्छौँ यसो रेकर्ड गरेर तपाईँलाई देखाएका छौँ।
ल बनगाउँको
बजार यही नै हो।
सानो झलकपछि हामी फेरि हाम्रो टोलीको यात्रा पलियातिरको। किनमेल गर्ने त चकाचक हुन्छ होइन, घचाघच हो कि चकाचक हो खै के हो यार, सधैँ होइन राजन सर यहाँ। अब यो राइट साइडको बाटो जान्छ गौरीफन्टा हाम्रो उता, यो लाग्छ पलिया। हामी पलिया अगाडि बढिरहेका छौँ। यस
लागेको छ।
बाटोमा ठ्याक्कै रुख ढलेको छ क्या,
यहाँ त हरेक वर्ष ढलिरहेको छ।
यहाँ हरेक वर्ष ढलिरहेको छ। यो गिलो मौसम भएपछि यहाँमा होसियार भएर हिँड्नुपर्ने हुन्छ।
जङ्गलको ठाउँ हो।
जङ्गलको ठाउँ हो। एकचोटि पहिला पनि हामी इन्डियाबाट आउँदाखेरि रुख ढलेर कति बेरसम्म हामी यत्तिकै रोकेको थियो राजन सर।
हजुर।
नेसनल पार्कको बिच बाटोमा रुख ढलेर रुख हटाउने काम भइरहेको छ ट्र्याक्टरले तानेर। अब बाटो ठ्याक्कै हामी पुग्यौँ, ठ्याक्कै बाटो खुल्यो, ठ्याक्कै हामी पुग्यौँ, ठ्याक्कै बाटो खुलेछ। ल
स्कर्पियो यस्तो आएकै छ। स्कर्पियो, स्कर्पियो नयाँ मोडलमा हेर्नुहोस् त।
हजुर यो
सर्पियो लेखा छ।
यहाँनिर रुख ढलाएर रहेछ, ट्याक्कै बाटो छ र अहिले ट्र्याक्टरले तानेर खोलेको छ बाटो होइन।
ट्र्याक लगाएको।
अब बाटो ठ्याक्कै चालु भयो, अगाडि चाहिँ यहाँ बाटो बन्द भएर रोकिया रहेछ। ल thank God, हामी ठ्याक्कै पुग्यो, ठ्याक्कै बाटो खुल्यो। खुलेको ठाउँबाट हामी अगाडि बढ्दैछौँ। यो रुखले बाटो पुरा ढाकेको थियो होइन, यो रुख ढलेको थियो, बाटो जाम भएको त्यो ढलेको कारणले त्यहाँमा ट्र्याक नपाएरै यसरी गाडी हालिदिएको छ। राइट राइट, बाटो ब्लक जङ्गलमा यसरी
लामो जाम रहेछ, जाम त लामै पऱ्यो रहेछ त।
जाम त लामै लामै जाममा परेछौँ यार हामी त।
いつもより早く目覚めた morning。いつもよりうまくドリップしたコーヒー飲み干してジャージ姿。
त्यहाँ पनि अगाडि पुल रहेछ, त्यसमा धेरै ठुल्ठुला गोहीहरू हुन्छन्। गोही कछुवा पानीमा बस्ने धेरै
घाम लागेको बेला देखिन्छन् होइन,
जीवहरू भेटिन्छ। मैले एकचोटि यत्रो कछुवा भेटाएँ, टाउको पनि यत्रो थियो कि भयङ्कर खेल्न लाग्यो।
यहाँ अहिले छैन। कति समय लाग्यो हामीलाई गौरीफन्टाबाट पलिया पुग्न?
ठ्याक्कै टाइम त धेरै लाग्दैन, मलाई लाग्छ आधी घन्टा 25 मिनट जति लाग्छ।
आधी घन्टा। ठ्याक्कै पलिया बजारमा पुग्यौँ।
गाडी
ठ्याक्कै पानी पऱ्यो। हजुर भन्नु सर,
सबभन्दा बढी नेपालीहरू आउने गाडी बनाउने ठाउँ यही हो, अटो पार्क भन्ने।
पलियाको यो त अटो पार्क नेपालीको सबभन्दा बढी नेपालीहरू आएर गाडी बनाउने ठाउँ यही हो। के पानीले भिजाइहाल्यो। ठ्याक्कै हामी पलिया बजारमा पुग्यौँ। पानीले ठ्याक्कै पानी पऱ्यो, पानीले भिजाइहाल्यो। अब आजको भिडियो चाहिँ यति नै हुनेछ। यहाँबाट अब हामी बाइकको सामानहरू किनेर फेरि आफ्नो घरतिर जानेछौँ। अब चाहिँ मोबाइल भिज्छ, हामी अगाडिका कुराहरू देखाउने छैनौँ। हस्, आजको भिडियो यति नै। सबैलाई धन्यवाद।